फुल फुलेको छ बिहानको, शुभ बिहानीको फुल, क्या दामी छ यो फुल। फुल फुलेको छ। लामखुट्टे। यो चाहिँ काँडे फुल हो, कति दामी फुल्छ यो फुल, एकदम झक्कै फुल्छ। अहिले चाहिँ फुलेर हल्का निक्लिसकेको छ, अलि त्यो फुल चाहिँ बाँकी छ। प्लान फुल, एउटा फुल फुलेको छ, यो दामी कलर छ। यसको पातमा चाहिँ पुरै लाई लगाएर मैले पात चाहिँ टिपेर फालिदिएको, अनि यो चाहिँ फुल चाहिँ फुलेको छ। यो चाहिँ कोपिला छोडिदिएको थिएँ, फुल्यो। यो पनि फुल फुल्न लागेको छ, कोपिला लागेको छ, त्यो सबै कोपिला लागेको छ। चाहिँ भर्खर उठेछ, उसले चाहिँ एक बोतल बुबु खायो, अनि अब चाहिँ यता फ्रेस हुँदैछ। खास चाहिँ सयपत्री फुल पनि अब निक्लिन लागिसक्यो, अलिअलि बाँकी छ फुल फुल्दै। यो चाहिँ अर्कै कलरको, यो पनि सयपत्री फुल हो। यो चाहिँ मखमली फुल।
कुमारको फुल
कुन
यो कति बुढो भयो, कति सानो भयो। मैले भनेपछि यो ठुलो हुन्छ।
अब फुल्छ, फुलिसकेपछि अनि अब यो ऊ हुन्छ, झर्छ। अर्को चाहिँ बेग्लै कलरको फुल यहाँ छ। यो चाहिँ एभोकाडो हो। यो चाहिँ खुर्सानी, कालो खुर्सानी हो। यो चाहिँ कालो ठाडो हुन्छ यो खुर्सानी चाहिँ। यो चाहिँ काँडे धनियाँ हो दर्शकबिन साथीहरू, यो चाहिँ काँडे धनियाँ एकदम राम्रो स्माइल राम्रो आउँछ यसको चाहिँ। यो चाहिँ यसमा लगाएको छु, अनि यसबाट झर्छ दाना झरेर छपक्कै उम्रिएको छ। त्यो अर्को धनियाँभन्दा एकदम अचार यसको चाहिँ टेस्टी हुन्छ यो धनियाँको चाहिँ। यो चाहिँ काँडे धनियाँ भन्छ यसलाई चाहिँ, हामी चाहिँ काँडे धनियाँ भन्छौँ, हजुर के भन्नुहुन्छ। यो छपक्कै उम्रिएको छ। हामीहरू धेरैजनाले लगायो सार्नलाई। मैले चाहिँ यो बाटा फुटेको बाटा हो, यो बाटामा चाहिँ यसरी माटो हालेर अनि सारेको थिएँ मैले नि, अन्तैबाट ल्याएर सारेको। अनि अहिले यो यसको दाना निक्लिएर अहिले भुइँभरि छपक्कै भइसक्यो। हेर्नु एकदम मिठो हुन्छ यसको अचार चाहिँ। यो चाहिँ अर्को पुदिना हो। यसको चाहिँ मैले चाहिँ चियामा जहिले पनि बिहान हालेर खान्छु ब्ल्याक टीमा।
मम्मा देखाउ न, बाबा म देखाउ न।
मैले चाहिँ टाउको दुखेको औषधि खान्थेँ, माइग्रेन भन्थ्यो, म डक्टर जचाउँदाखेरि, तर मैले चाहिँ यसको सेवन गर्न थालेकोदेखिको चाहिँ मैले 5-6 महिना भयो यसको सेवन गर्न थालेको। मैले चाहिँ त्यहाँदेखिको यसको सेवनपछि चाहिँ मैले औषधि खान छोडेँ, टाउको दुखेको औषधि खान छोडेँ। तर कसैलाई हुन्छ कसैलाई हुँदैन, तर मलाई चाहिँ यसले चाहिँ राम्रो गरेको थियो, त्यही भएर भनेको हो। यो चाहिँ राम्रो रहेछ। यसको चियामा पनि फ्लेभर राम्रो आउँछ। बाबु कुखुरालाई पनि चलाऊ। कुखुरा छ, कुखुरालाई दानाहरू हालिसक्यौँ हामीले। यो चाहिँ लोकल चल्ला हो, भालेपोथी छ। एउटा चाहिँ जुतेर उतापट्टि राखेको छु। यहाँ चाहिँ चारवटा छ लोकल चल्लाहरू हो।
पाँचिलो होइन।
यहाँ चाहिँ यो फाइटरको खच्चड हो, क्रस गरेको। यो भालेपोथी छ। पोथी चाहिँ फाइटर होइन, यो भाले चाहिँ फाइटर हो। फाइटरको क्रस, फाइटर चाहिँ प्योर फाइटर चाहिँ होइन, तर यो यहाँ चाहिँ अर्को लोकल पोथी छ। अनि यहाँ भाले छ। यो चाहिँ चल्ला के अरे अन्डा गर्नको लागि अन्डा बनाउँदैछ, पार्दैछ यसले। यसले चाहिँ अन्डाको लागि चाहिँ। अनि यहाँ दुईवटा यो रातो भाले कालो पोथी, अनि अर्को पनि यहाँ पोथी छ, दुईवटा छ पोथी। यो भाले पोथीलाई चाहिँ यहाँ राखिदिएको छु। यिनीहरूले चाहिँ अन्डा बनाउन थालिसक्यो, निकाल्न थालिसक्यो, अन्डा पार्न थालिसक्यो यसले चाहिँ।
यहाँ चाहिँ यो भाले छ, कोइलर भाले, हप्पड पनि भन्छ यो भाले। यो चाहिँ 5 किलो छ मैले जोखेको यो भाले चाहिँ। Hello everyone, good morning. बिहानको शुभ बिहानीमा यहाँहरूलाई स्ट्रेट न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी शुभ बिहानी बिहानको लगभग 7 बज्यो। हामी कुखुराहरूलाई दाना बाना, खसीहरूलाई सानसानो पाठाहरू छ त्यसलाई पनि दाना यो घाँसहरू दिइसक्यौँ।
मेरो साथीको पाठा।
तिम्रो सानो पाठा चाहिँ तिम्रो साथी एउटा सानो पाठा छ, मैले चाहिँ 7 किलोको पाठा लिएँ हो। अहिले चाहिँ 10-11 किलो लगभग भयो होला। यो चाहिँ उसको साथी भन्छ, उसले चाहिँ त्यो पाठालाई एकदम केयर गर्छ। अहिले चाहिँ हामी घरमै छौँ, चियाहरू खाइसक्यौँ। अब म चाहिँ बारीतिर यसो अब्जर्भेसन गर्छु, तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नुहोला। अनि हामी चाहिँ आज हिजो चाहिँ हामीले ब्रोइलर कुखुरा घरकोमै पालेको काटेको थियौँ, हिजो बेलुका खायौँ। अब आज चाहिँ त्यो ब्रोइलरको साथमा खाना खान्छौँ, हेर्दै गर्नुहोला। हाम्रो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब म चाहिँ बारीतिर हेर्छु, तर औषधिहरू चाहिँ अस्तिको भिडियोमा हल्का 1-1.5 मिनटको भिडियो थियो। त्यहाँ चाहिँ उतापट्टि हाम्रो बारीको छेउमा चाहिँ कुखुराको खोर थियो, त्यही 400-500 अट्ने कुखुरा ब्रोइलर कुखुरा पाल्छ। त्यहाँ चाहिँ बेसरी खोरमा चाहिँ रेडियो बजाइदिएर अनि भिडियो गर्न पाइएन, किनभने चाहिँ त्यहाँ चाहिँ भिडियो गर्न मिल्दैन नि त। झाइँचुइँ धेरै भयो भने त्यो क्यासेटहरू बजाइदियो भने कपिराइट लगाइदिन्छ। अनि कपिराइट लगाएपछि भिडियोमा कपिराइट लगाइदिने ऊ हुँदैन। त्यस कारणले कपिराइट लगाइदिन्छ भनेर हामीले चाहिँ बारीतिर आलु गोडेको तरकारीलाई त्यो औषधि विषादी चिसो भन्छ नि, आलुलाई चिसो ढुसी हुसुले नखाओस् भनेर चाहिँ औषधि हालिन्छ। त्यो औषधि हाल्दा चाहिँ थोरै बत्ती गएको टाइममा चाहिँ 1-1.5 मिनट खिचेको थिएँ। अनि त्यसपछि बत्ती आएर फेरि रेडियो घन्काउनु थाल्यो, अनि कपिराइट लगाइन्छ भनेर पुरा भिडियो चाहिँ खिचेनौँ। अब आजलाई चाहिँ हामी तपाईँहरूलाई हाम्रो बारीतिर के के तरकारीहरू लगाएको छ म तपाईँहरूलाई देखाउँछु। नलहट,
मेरो के भयो?
यो के भयो भने यो खाएरै।
देखाउ न। म बाख्रा
यहाँ चाहिँ मैले फुल सारेको छु यतापट्टि। पहिला उतापट्टि ठुलो रुख थियो यो फुलको, मैले चाहिँ काटेर अनि यतापट्टि सारेको सर्दैछ। यहाँ चाहिँ सिमीको रुख छ, यो चाहिँ लिची हो।
म खाने।
यता पनि फुल फुलेको छ, फुल रोपेको छु मैले, किनभने यो चाहिँ बाह्रै सिजनमा हुन्छ, यसको सिजन भन्ने हुँदैन, एनी टाइम फुल्छ। यो पूजा आजा गर्नलाई एकदम सजिलो हुन्छ। अब म यहाँ चाहिँ घिउ सिमी लाएको छु। अब योभन्दा उता चाहिँ जाँदिनँ। मैले त्यो कुखुराको खोरमा चाहिँ भनेको थिएँ नि ब्रोइलर पालेको छ भनेर, त्यहाँ चाहिँ अब बेसरी रेडियो घन्काइरहेछ, बजाइरहेछ। अब त्यहाँ जान मिल्दैन नजिक, कपिराइट लगाइदिइहाल्छ। अनि त्यस कारणले गर्दा म चाहिँ अहिले यो भिडियोमा यति देखाउँछु। अब खानाहरू खान्छौँ हामी एकछिनमा अहिले पछि। अनि यो चाहिँ म सर यत्तिकै म टाढाबाट देखाइदिन्छु म तपाईँलाई तरकारी। अनि मैले चाहिँ यो आलु चाहिँ अस्ति औषधि हालिदिएको चिसोको र हुस्सु नलागोस् भनेर। अनि यहाँ चाहिँ रायोको साग उम्रिरहेको छ। यहाँ चाहिँ एकदम राम्रो रायो थियो, लाईले पुरै खाइदियो। अनि यहाँ चाहिँ त्यो अर्को धनियाँ छ, यो धनियाँ छ। अनि यहाँनिर त्यो भर्खर उम्रिन लागेको चाहिँ यो लोकल लसुन हो, दिदीले धरान के अरे सरी धादिङबाट ल्याइदिनु भएको लोकल लसुन। अनि ऊ त्यो पल्लो छेउमा ढड्डी भएको चाहिँ यतै किनेको लसुन हो, हाम्रै एग्रोभेटबाट लिएर आएको। अनि ऊ पर चाहिँ मकै र घिउ सिमी छ राजमा। त्योभन्दा उता चाहिँ म नजिक गएर देखाउँदिनँ, नजिकै छ मेरो त्यो मैले भनेको कुखुराको खोर, त्यहाँ चाहिँ बजाइरहेको छ क्या बेसरी। त्यही कारणले कुखुराहरू नदच्कियोस् भनेर चाहिँ उनीहरूले चाहिँ बजाइरहेछ। अनि त्यहाँ गएर चाहिँ यो नजिक जान मिल्दैन। यहाँ काउली बडकाउली लगाएको छु मैले। अनि ऊ त्यहाँ प्याज सारेको छु। अब लगभग गोड्ने बेला भएको छ, अलिकति ठुलो भएपछि अनि गोडेर मल हालेर गोड्ने विचार छ। कुखुराको मल थोथरी फेदमा राखिदिने अनि गोड्ने, राम्रो हुन्छ। अहिले चाहिँ भर्खर अलि सरेको छ, अलिक गोड्ने बेला भएको छैन।
यहाँ चाहिँ सिमी फुलिरहेछ
बाबा किरा जिन्दा
हो, सङ्ख्या किरा। यो चाहिँ सिमी फुल्दैछ। यो चाहिँ अलिक पछाडि फुल्ने हो। मेरो त्यो तल घरमा चाहिँ छ, त्यहाँ चाहिँ अब खाने बेला भएको भइसकेको छ। म टिप्दाखेरि अर्को भिडियोमा देखाउने छु तपाईँहरूलाई। यो चाहिँ कागती हो, कागती फुल फुल्न थालिसक्यो। कागती यो चाहिँ फुल फुल्न थालेछ। यो चाहिँ लोकल सुन कागती के भन्छ, एकदम राम्रो लोकल कागती हो। यहाँ चाहिँ भेन्टा फलिरहेछ, यो त पुरै भेन्टा फलिरहेछ। ए भेन्टा चाहिँ साथीहरू अब एक दुई गाँच लगाएपछि 4-5 वर्षलाई ढुक्कै एकदम फलेको फलै फले फले गर्छ, रोपिराख्नु नपर्ने भेन्टालाई चाहिँ। अनि यहाँ चाहिँ खुर्सानी छ, यो खुर्सानी यो लगाइदिएपछि आफूले किन्न पर्दैन, यो खुर्सानीले पुगिरहेछ। हजुर ल ल ल ल म आउँछु। यो चाहिँ मैले यतातिर खुर्सानी लगाएको छु, अरू पनि बिरुवा सारेको छु। खुर्सानी मिलाएको छु। अब थाङ्ग्रामा चढ्दैछ खुर्सानी उ छ, खुर्सानी पनि छ। यो घिउसिमी बल्ल लरिँदैछ हल्का। यहाँ चाहिँ टाँकी घाँस फुल्दैछ। यो चाहिँ पहिला काटेको अनि अलिअलि मुना पलाएको पनि फेरि फुलेछ। यो बाख्राको पाठा चाहिँ यहाँ छ। यसलाई खसी बनाएको 3-4-5 दिन भयो। अर्को सानो मैले 7 किलोको लिएर भनेको थिएँ, यो चाहिँ लगभग 11 किलो जति भयो होला अहिले।
मेरो यो मेरो बाख्रा।
यो सानो यो बाबु एरिसले चाहिँ उसको साथी मेरो बाख्रा भन्छ, यसले के गर्छ
आई अझ अझ
त्यो छोड्देऊ लिन। बाबा खाना प्याज निकालेको
राखिदेऊ बाबाले माग्नु।
इन्दिराको चाहिँ खै
म झरेको हो पखादिनु
इन्दिराको चाहिँ यहाँ छ खाना, यहीँ छ।
देऊ।
मेरो चाहिँ यहाँ छ खाना। बाबुले चाहिँ खाना खाइसक्यो, अब स्कुल जाने बेला भइसक्यो। प्याज खान लाग्यो, उसले चाहिँ दिएकै छैन, किचिच गरे गरे नखाउ नखाउ भन्छ। खाना
बाबा यो के हो?
दामी भएछ।
यो के हो?
प्याजहरू ल्याउँछ
आदि दिन्छु।
यो
येलो ग्रिन छोटो
thank you.
यो
हामीले चाहिँ खाना पनि खाइसक्यौँ। इन्दिराले चाहिँ यहाँ चुल्हा सफा गर्दैछ, मैले चाहिँ बाबु पुर्याएर आइसकेँ। यो चाहिँ जुठो भाँडा निकालेको छ। अब इन्दिराले चाहिँ भाँडा माझ्छ। अहिले चाहिँ चुलो सफा गर्दैछ। ल साथीहरू, आजलाई हाम्रो भिडियो यहीँ इन्ड हुन्छ। हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। बाई।